सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। अनि तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अनि फेरि पनि आज म तपाईहरुको सामु एउटा भिडियो लिएर आइसकेको छु। अनि मैले चाहिँ हाम्रो अभिषेक जोशीज्यू जो हिन्दू अभियन्ता पनि होइन है, इसाई विरोधी अभियन्तामा लाग्नुभएको, हाम्रो एन्टी क्रिस्चियन मुभमेन्टमा लाग्नुभएको हाम्रो अनि अभिषेक जोशीज्यूको चाहिँ मैले भिडियो हेर्दै थिएँ। अनि उहाँले चाहिँ हिन्दू र इसाई बिचको चाहिँ जुन भिन्नता भनेर चाहिँ उहाँले बताउँदै हुनुहुन्थ्यो। र मलाई चाहिँ यो भिडियो हेर्दाखेरि चाहिँ एकदमै धेरै कुराहरू चाहिँ मलाई चित्त बुझेन, मलाई मन परेन। किनभने म एउटा इसाई भएको कारणले चाहिँ उहाँले अनि इसाईलाई चाहिँ एउटा गलत रूपले चाहिँ उहाँले इसाई मतलाई चाहिँ उहाँले अबाइबलीय र एकदमै झुटो रूपले चाहिँ उहाँले प्रस्तुत गर्नुभएको कारणले चाहिँ म एउटा अनि इसाई भएको कारणले, म एउटा बाइबलमा विश्वास गर्ने व्यक्ति भएको कारणले चाहिँ मैले आफ्नो विश्वासलाई चाहिँ मैले प्रतिरक्षा गर्नुपर्छ। यसै कारण म यो जवाफ लिएर चाहिँ मैले अनि अभिषेक जोशीको चाहिँ जुन यो भिडियोद्वारा चाहिँ मैले तपाईँहरूलाई देखाएर चाहिँ म तपाईँहरूलाई जवाफ दिनेछु। र अनि आउनुहोस् हामी यो भिडियो एकचोटि हेरौँ है त।
पहिलो भिन्नता, इसाईभित्र प्रश्न गर्न पाइँदैन, बाइबलमाथि शङ्का गर्न पाइँदैन, मुक्ति, मोक्ष या ईश्वरमाथि शङ्का गर्न पाइँदैन।
अब हाम्रो अभिषेक जोशीज्यूले चाहिँ सबैभन्दा पहिलो तर्क नै एकदमै झुटो, बाइबलमै नभएको तर्क चाहिँ उहाँले दिनुभएको छ। किन भन्दाखेरि चाहिँ बाइबलले कहिले पनि प्रश्न नसोध भनेर चाहिँ काहीँ पनि बाइबलमा चाहिँ लेखिएको छैन र बाइबलका कुनै पनि भविष्यवक्ताले, अगमवक्ताले कुनै पनि काहीँ पनि ठाउँमा चाहिँ यो कुराहरू यसरी भनेको छैन। तर प्रभु येशू ख्रीष्टलाई पनि धेरै प्रश्नहरू चाहिँ गरिएको छ। अनि प्रभु येशू ख्रीष्टले पनि के गर्नुभएको छ, सबै प्रश्नको उत्तरहरू चाहिँ उहाँले दिनुभएको छ। हामी मत्ती 22 अध्यायमा एउटा घटना देख्छौँ। तिनवटा समूहहरूले चाहिँ के गरेको छ, प्रभु येशू ख्रीष्टलाई चाहिँ प्रश्न गरेको छ। पहिलो हेरोदीहरूले, पछि सदुकीहरूले, अनि त्यहाँपछि चाहिँ फरिसीहरूले। अनि तिनै समूहको जवाब चाहिँ के गर्नुभएको छ उहाँले चाहिँ, अनि उहाँ त्यो प्रश्नहरूको जवाब चाहिँ प्रभु येशू ख्रीष्टले दिनुभएको छ र उनीहरूलाई चुप बनाइदिनु भएको छ। तपाईँले चाहिँ मत्ती 22 को चाहिँ 15 देखि तल तपाईँले सरर पढ्नुभयो भने चाहिँ त्यो कुराहरू हामी देख्दछौँ। र बाइबलमा काहीँ पनि चाहिँ प्रश्न नगर भनेर काहीँ पनि लेखिएको छैन। त्यही भएर चाहिँ यो उहाँको सबैभन्दा पहिलो तर्क नै के छ, एकदमै झुट छ। र बाइबलमा धेरै मानिसहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई र उहाँको चेलाहरूलाई चाहिँ प्रश्नहरू गरेको छ र त्यसको उत्तर चाहिँ अनि दिएको कुराहरू चाहिँ हामी देख्दछौँ। र बाइबलले पनि हामीलाई भन्दछ, यदि कसैले चाहिँ तिमीहरूको विश्वासको विरुद्धमा चाहिँ कसैले चाहिँ अनि प्रश्नहरू गर्छ भने चाहिँ त्यसलाई चाहिँ उत्तर दिन चाहिँ तिमीहरू तत्पर बस भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। यसै लेखिएको छ पहिलो पत्रुस 3:14 र 15 यसै लेखेको छ, म पाठ गर्छु। तर धार्मिकताका निम्ति तिमीहरूले दुःख भोग्नु पर्यो भने पनि तिमीहरू धन्यका हौ। तर तिनीहरूका धम्कीसँग नडराऊ, न त विचलित होऊ, तर तिमीहरूका हृदयमा प्रभु परमेश्वरलाई पवित्र मान र तिमीहरूभित्र भएको आशाको विषयमा तिमीहरूलाई सोध्ने हरेक मानिसलाई नम्रता र डरको साथ जवाब दिनका निम्ति सधैँ तयार रहो भन्छ। अब यहाँ हामी देख्छौँ बाइबलले हामीलाई भन्छ तिमीहरूको विश्वासको अनि बारेमा अनि कसैले प्रश्नहरू उठाउँछ भने तिमीहरूले चाहिँ के गर भनेको छ, अनि त्यो मानिस हरेक मानिसलाई चाहिँ के गर, नम्रता र डरको साथ चाहिँ जवाफ दिनलाई चाहिँ तत्पर बस भनेको छ। तर बाइबलले यहाँ प्रश्न नसोध, जवाफ पनि नदिऊ भनेर काहीँ पनि लेखेको छैन। तर यो अभिषेक जोशीज्यूले चाहिँ दिनुभएको चाहिँ पहिलो तर्क नै एकदमै सबैभन्दा झुटो तर्क चाहिँ हो। किन भन्दाखेरि कोही पनि मान्छे चाहिँ प्रश्न बिना यत्तिकै अनि अन्धधुन्धमा चाहिँ कोही पनि क्रिस्चियन हुँदैन। यदि हुन्छ भने चाहिँ उसले राम्रोसँग उद्धार र मुक्ति पाउन सक्दैन, उसले येशूलाई चिन्नु पनि सक्दैन। तर जो ख्रीष्टलाई चिनेर आएको व्यक्तिहरूले चाहिँ उनीहरूले आफ्नो प्रश्नको जवाफ पाएर नै उनीहरूलाई चाहिँ ख्रीष्टमा आएको हुन्छ र उनीहरू चाहिँ त्यस्तो व्यक्तिहरू बन्न पुग्छ। त्यही भएर म पनि एउटा हिन्दू समाजबाट आएको व्यक्ति हुँ र मेरो मनमा पनि धेरै प्रश्नहरू थियो पहिला, तर मैले बाइबलबाट त्यसको उत्तरहरू पाएको कारणले चाहिँ म आज यसरी चाहिँ अनि परमेश्वरको महिमा गर्ने म एउटा इसाई भन्ने व्यक्ति चाहिँ म भएको छु।
आत्मसन्तुष्टि नहुन्जेलसम्म प्रश्न राख्न पाइन्छ। तर बाइबलमा त्यस्तो छैन। बाइबलमा पहिलो नियम नै के हो त क्रिस्चियनहरूमाथि लादिने भन्दाखेरि चर्चभित्र पाइला टेकिसकेपछि पास्टरको कुरालाई आँखा चिम्लेर विश्वास गर्नुपर्छ। उसका कुराहरूमाथि शङ्का गर्न पाइँदैन, किनभने ऊ जिजसको उत्तराधिकारी हो। त्यसैले ऊ जे पनि बोल्छ जिजसको इच्छा अनुसार जिजसले सिकाएका कुराहरू मात्रै बोल्छ, किनभने उसमा जिजसले पवित्र आत्माको शक्ति हालेको छ।
अब यहाँ उहाँले भन्नुभयो, पहिलो नियम चाहिँ चर्चबाट छिरिसकेपछि चाहिँ पास्टरलाई प्रश्न गर्न पाइँदैन, पास्टरले जे भन्यो अनि आँखा चिम्लेर विश्वास गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो। र यो भन्दै गर्दाखेरि चाहिँ उहाँले क्रिस्चियनिटीको बारेमा चाहिँ उहाँलाई केही पनि थाहा रहन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। किन भन्दाखेरि चाहिँ यदि हामी बाइबल पढ्छौँ भने सबैभन्दा प्रश्न उठाइने अनि विश्वास भनेकै क्रिस्चियनिटी हो। अनि आजसम्म चाहिँ के गरिरहेको छ क्रिस्चियनिटीले पनि त्यसको उत्तर चाहिँ बाइबलद्वारा चाहिँ हामीलाई दिइरहेको छ। त्यही एउटा घटना चाहिँ हामी प्रेरितको पुस्तकमा हामी देख्छौँ है। अब यदि उहाँले बाइबल पढ्नु भएको भए त यो कुराहरू उहाँलाई थाहा हुन्थ्यो होइन। यसरी लेखेको छ प्रेरित 17:11 यहाँ लेखेको छ, पावल चाहिँ जब आफ्नो सुसमाचार यात्रामा जाँदाखेरि चाहिँ एउटा बेरिया भन्ने चाहिँ व्यक्ति ठाउँमा चाहिँ हामी यहाँ पुगेको देख्छौँ। र यसरी लेखेको छ 17:11मा, यिनीहरू चाहिँ ती थेसलोनिकीहरूमा हुनेहरूभन्दा पनि उत्तम रहेछन्, किनकि यिनीहरूले मनको पुरा तयारीको साथ वचन ग्रहण गरे र यी कुराहरू यस्तै हुन् कि होइनन् भनी दिनहुँ पवित्र शास्त्रमा खोजी गर्थे भन्छ। अब हामी यहाँ देख्छौँ एउटा पावल जस्तो व्यक्ति है, जसले चाहिँ नयाँ करारको चाहिँ तीन भागमा दुई भाग चाहिँ उसले आफैले नै लेखेका छन्। एउटा पावल जस्तो व्यक्तिले प्रचार गर्दाखेरि पनि यहाँ मान्छेले चाहिँ के गरेको छैन, अन्धधुन्द चाहिँ आँखा चिम्लेर विश्वास गरेको छैन, तर उनीहरूले धर्मशास्त्रमा खोजी गरेको छ, यो साँच्चै यसले भने हो कि होइन, यसले भनेको कुरा यहाँ बाइबलमा लेखेको छ कि छैन भन्ने कुरा चाहिँ उनीहरूले सोच विचार गरेर अनि त्यो कुराले चाहिँ जाँच गरेर मात्रै के गरेको छ, त्यो वचनलाई उनीहरूले ग्रहण गरेको छ। त्यही भएर उहाँले भन्नुभएको यो जुन तर्क छ, चर्चमा छिरिसकेपछि चाहिँ अनि अन्धधुन्द पास्टरले भने चाहिँ विश्वास गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै झुटो तर्क हो। यहाँ हामी देख्छौँ अनि बेरियाका मानिसहरूले चाहिँ अनि पावलले जस्तो है, जसले चाहिँ अनि दुई तिहाई चाहिँ नयाँ करार लेखेका छन्, पावल जस्तो व्यक्तिले प्रचार गर्दा पनि उनीहरूले चाहिँ ओ यो त पावलले प्रचार गरेको भनेर चाहिँ उनीहरूले त्यहाँ प्रश्न नगरिकन अन्धधुन्द विश्वास गरेको छैन। तर यहाँ हामी देख्छौँ उनीहरूले वचनलाई चाहिँ खोजी गरेको छ, त्यहाँ वचनमा चेक गरेको छ, यसले चाहिँ वचनको अनुसार बोलेको छ कि छैन त भनेर चाहिँ उनीहरूले धर्मशास्त्रमा खोजी गरेर चाहिँ त्यो अनुसार चाहिँ उनीहरूले वचन ग्रहण गरेको कुराहरू चाहिँ हामी यहाँ देख्छौँ। त्यही भएर अनि साँचो मण्डलीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो पास्टरले चाहिँ साँच्चै नै अनि बाइबलको वचनद्वारा चाहिँ त्यो बोलेको छ कि छैन भन्ने कुराहरू चाहिँ त्यो चेक गरेर त्यो कुरा चाहिँ जाँचेर मात्रै मानिसहरूले चाहिँ वचन ग्रहण गर्ने गर्छन् होला। अब धेरै चर्चहरू होला जहाँ चाहिँ अब पास्टरले जे सिकाए त्यही कुराहरू मात्रै सिक्छन् होला, तर बाइबलले हामीलाई त्यो सिकाउँदैन। बाइबलले भन्छ हामीले जाँच गर्नुपर्छ के सही हो के गलत हो, किन भन्दाखेरि चाहिँ धेरै झुटा शिक्षकहरू चाहिँ अहिले मण्डलीहरूभित्र प्रवेश गरिसकेको छ। धेरै मण्डलीहरूले बाइबलको विरुद्ध ज्ञानहरू शिक्षाहरू बाँड्न थालिसकेको छ। त्यही भएर हामीलाई बाइबलको ज्ञान हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्दछ। त्यही भएर जुन यो पहिलो तर्क चाहिँ पास्टरलाई अन्धधुन्द विश्वास गर्ने यो जुन तर्क छ यो एकदमै झुटो र एकदमै गलत तर्क चाहिँ हामी देख्छौँ।
र अर्को उनीहरूको र हाम्रो विश्वासमा भिन्नता के छ त भन्दाखेरि उनीहरू भन्छन् पुरुष ईश्वरको प्रतिमूर्ति हो, यानि कि ईश्वरले मान्छेलाई आफ्नो स्वरूपमा बनाए, मान्छे यानि लोग्ने मान्छे मात्र, र त्यसपछि लोग्ने मान्छेको करङबाट स्त्री बनायो भनेपछि ईश्वरको प्रतिरूप लोग्ने मान्छे भयो र लोग्ने मान्छेको करङबाट बनेको प्रतिरूप नारी भयो भनेर नारीलाई दोस्रो दर्जामा राखिएको छ। तर हाम्रो वैदिक विश्वास के हो त भन्दाखेरि नारी र पुरुष दुवैजना ईश्वरका प्रतिरूप हुन्। त्यही भएर हामी के देख्छौँ भने हाम्रा देवी देवताहरू सबै प्राय जसो विवाहित जस्तो देख्छौँ।
र अर्को दोस्रो तर्क चाहिँ उहाँले के गर्नुभएको छ भन्दाखेरि चाहिँ दोस्रो भिन्नता चाहिँ के हो अरे भन्दाखेरि चाहिँ स्त्री चाहिँ परमेश्वरको स्वरूपमा सिर्जिएको होइन भनेर चाहिँ उहाँले भन्नुभएको छ। अब हामी यहाँ देख्छौँ जब आदम र हव्वाले पाप गर्नुभन्दा पहिला चाहिँ के थियो भन्दाखेरि चाहिँ आदम र हव्वा दुवै परमेश्वरको स्वरूपमा बनिएको अनि व्यक्तिहरू चाहिँ हामी त्यहाँ देख्दछौँ। किन भन्दाखेरि चाहिँ परमेश्वरको स्वरूप भनेको चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, इमेज अफ गड भनेको चाहिँ क्राइस्ट हुनुहुन्छ। त्यो कुराहरू चाहिँ हामी पहिलो कोरिन्थी दोस्रो कोरिन्थी 4:4 पनि हामी देख्छौँ। अनि जुन सुसमाचारलाई नबुझोस् भनेर चाहिँ अहिले के गरेको छ, यो संसारको देवले चाहिँ मानिसहरूलाई अन्धो बनाइदिएको छ भनेर चाहिँ त्यो कुराहरू हामी देख्छौँ। अनि त्यो परमेश्वरको प्रतिरूप जो ख्रीष्ट हुनुहुन्छ उहाँलाई चाहिँ नचिनोस्, उहाँको सुसमाचारलाई नबुझोस् भनेर चाहिँ के गरिदिएको छ, मान्छेलाई चाहिँ अन्धो बनाइदिएको छ भन्ने कुराहरू चाहिँ हामी यहाँ देख्छौँ। अनि हामी जब उत्पत्तिको 3 अध्यायको घटनालाई हामी हेर्छौँ भने चाहिँ आदम र हव्वालाई चाहिँ परमेश्वरले चाहिँ एउटै लेभलमा चाहिँ उहाँले सृजिनु भएको थियो है। आदमलाई उहाँले पहिले सृजे तापनि अनि हव्वा पनि के थियो, परमेश्वरकै स्वरूपमै बनिएको चाहिँ स्त्री थियो। किन भन्दाखेरि चाहिँ उनीहरू दुवै परमेश्वरको सङ्गति उनीहरूले चाहिँ गर्थ्यो। यदि परमेश्वरको स्वरूपमा मानिसहरू बनिएको थिएन भने हव्वाले चाहिँ के गर्न सक्थ्यो, यदि हव्वा चाहिँ परमेश्वरको स्वरूपमा बनिएको थिएन भने हव्वाले परमेश्वरसँग सङ्गति चाहिँ गर्न सक्थेन। किनभने चाहिँ परमेश्वरको स्वरूप हामीमा भएन भने हामी परमेश्वरसँग सङ्गति चाहिँ हामी गर्न सक्दैनौँ। त्यही भएर चाहिँ आदम र हव्वा जुन पहिला अनि परमेश्वरले बनाउनु भएको दुई व्यक्ति छन्, त्यो व्यक्तिहरू चाहिँ परमेश्वरकै स्वरूपमा थिए। तर जब हव्वाले चाहिँ पाप गर्यो, हव्वाले पाप गरिसकेपछि चाहिँ आफ्नो पतिलाई पनि त्यो कुराहरू खान दियो र अनि तिनीहरू दुइटैले पाप गरिसकेपछि चाहिँ परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि चाहिँ उत्पत्ति 3 अध्यायमा चाहिँ स्त्रीलाई पनि श्राप दिनुभएको छ, पुरुषलाई पनि श्राप दिनुभएको छ र यो अनि सबै कुरालाई चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ, त्यहाँ चाहिँ श्राप दिनुभएको छ।
र स्त्रीलाई पुरुषलाई चाहिँ के दिनुभएको छ भन्दाखेरि चाहिँ तैँले एकदम परिश्रम गर्नुपर्छ, यो चाहिँ एकदम दुःखले चाहिँ के गर्छस् तैँले चाहिँ परिश्रम गरेर चाहिँ यो अनि जमिनबाट चाहिँ तैँले खानेछस् भनेको छ। अनि स्त्रीलाई चाहिँ अनि के भन्नुभएको छ भन्दाखेरि चाहिँ त चाहिँ तेरो इच्छा चाहिँ पतिप्रति हुनेछ, तर चाहिँ त चाहिँ त्यसको के त अधीनमा हुनेछस्, तैँले चाहिँ एकदमै अनि सन्तान जन्माउँदाखेरि चाहिँ तँ एकदमै कष्टकर जन्माउनेछस् भनेर उहाँले भन्नुभएको छ। र उहाँले तिनीहरूलाई भन्नुभएको छ तिमीहरूमा तँ चाहिँ माटोबाट आइस्, तँ चाहिँ अब माटोमै फर्किन्छस् भनेर चाहिँ उहाँले यो यति चाहिँ उहाँले चाहिँ श्रापहरू चाहिँ उहाँले मानिस जातिलाई दिनुभएको छ। र त्यही भएर चाहिँ स्त्री र पुरुष चाहिँ एक समान थियो, तर जब चाहिँ स्त्रीले हब्बा चाहिँ के गरे पापमा फस्यो, अनि परमेश्वरले के गर्नुभएको छ हब्बालाई चाहिँ आदमको अधीनमा चाहिँ उहाँले बनाउनु भएको छ, सानो ठुलो बनाएको होइन, तर अधीनतामा चाहिँ उहाँले राख्नुभएको कुरा चाहिँ हामी देख्छौँ। र त्यो कुरा इसाईमा मात्रै होइन, त्यो कुरा चाहिँ सबै धर्ममा त्यो कुराहरू हामी देख्छौँ। हामी हिन्दू धर्ममा पनि पत्नी चाहिँ पतिको अधीनमा भएको त्यो कुराहरू चाहिँ हामी देख्छौँ। अनि यो कुरामा चाहिँ कसैले पनि इन्कार गर्न मिल्दै मिल्दैन। अनि किन भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ अनि पत्नीलाई चाहिँ पतिको अधीनमा चाहिँ उहाँले अनि त्यो उत्पत्ति 3 अध्यायमा चाहिँ उहाँले चाहिँ त्यो कुराहरू स्त्रीलाई बताउनु भएको कुराहरू चाहिँ हामी देख्दछौँ। तर त्यो पापमा फस्नुभन्दा अगाडि चाहिँ आदम र हब्बा चाहिँ के थिए, एउटै लेभलमा भएको कुराहरू चाहिँ हामी देख्छौँ है। दुवैजना परमेश्वरकै स्वरूपमा भएको देख्छौँ। यदि हब्बा परमेश्वरको स्वरूपमा थिएन भने उसले परमेश्वरसँग आम्ने सामने सङ्गति गर्नै सक्थेन। तर हामी देख्छौँ भने अनि उनीहरू पापमा फस्नुभन्दा अगाडि चाहिँ उनीहरू दुवैजना परमेश्वरसँग सङ्गति, परमेश्वर उनीहरूसँग हिँड्नुहुन्थ्यो, त्यहीँ सङ्गति गर्नुहुन्थ्यो अदनको बगैँचामा भन्ने कुराहरू चाहिँ हामी त्यहाँ देख्छौँ। त्यही भएर चाहिँ यो जुन एकदमै झुटो तर्कहरू चाहिँ अभिषेक जोशीले ल्याएर चाहिँ एउटा इसाई मतलाई चाहिँ एकदमै नराम्रो बनाउन चाहिँ उहाँले खोज्नु भएको छ, तर यसको वास्तविकता चाहिँ बाइबलीय वास्तविकता चाहिँ त्यस्तो छैन। त्यही भएर हामीले चाहिँ यो कुराहरू सुन्नुपर्दा बुझ्नु पर्दाखेरि चाहिँ अलिकति सजग हुनुपर्छ। त्यही भएर चाहिँ यो दुवै तर्कहरू चाहिँ एकदमै झुटो छ र उहाँले चाहिँ यो इसाई मतलाई चाहिँ एकदमै नराम्रो प्रकारले झुटो प्रकारले धेरै पहिलादेखि नै उहाँले चाहिँ झुटो आरोपहरू उहाँले लाउँदै आउनुभएको छ। त्यही भएर यो कुराहरूदेखि चाहिँ हामी सजग हुनुपर्छ। इसाई व्यक्तिहरू चाहिँ यो कुराहरूबाट सजग हुनुहोला। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।
यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटन थिचेर नयाँ भिडियोहरू आएको चाल पाउनको लागि बेल आइकन पनि थिचिदिनु होला। धन्यवाद।